पछिल्लो समय उत्पादन बढी हुँदा तरकारी सस्तो हुनुका साथै बिक्री गर्न समेत व्यापारीलाई हम्मे हम्मे पर्न थालेको छ। तरकारी ठूलो परिमाणमा बजार भित्रिरहेको छ। देशभरबाट उत्पादन एकैपटक बजारमा आउने भएपछि मागभन्दा आपूर्ति परिमाण निकै उच्च भइरहेको छ, जसले गर्दा तरकारीको भाव घटेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापार गर्दै आउनुभएका चेतबहादुर थिङले तरकारी उत्पादन ज्यादा भएपछि तरकारीको मूल्य घटेको र बेच्न समेत नसक्ने अवस्थामा आएको बताउनुभयो। उहाँका अनुसार पहिले धान रोप्ने खेतमा धेरैले तरकारी लगाउन थालेपछि उत्पादन ज्यादा भएको हो। धादिङ, सर्लाही, काभ्रे, मकवानपुर लगायतबाट राजधानीमा तरकारी भित्रिने गरेको छ। खेतबारीको तरकारी सिद्धिएपछि असार साउनबाट मूल्य बढ्न सक्ने सम्भावना छ।
धान रोप्ने खेतमा अहिले तरकारी बढी रोपाइ भएको हुनाले उत्पादन बढी भयो। बाहिर इन्डियातिरको तरकारी छैन अहिले। तपाईँ हाम्रै नेपालको चितवन, धादिङ, सर्लाही, काभ्रे, मकवानपुर सबै ठाउँको उत्पादन बढी भएर सस्तो भएको। तरकारीहरू हेर्नुहोस्, लौका 15-20 रुपियाँ, अब यस्तै करेला 20-25 रुपियाँ, बोडी 15-20 रुपियाँ, कुनै भाउ छैन अहिले। न व्यापारीलाई छ न किसानलाई छ।
व्यापारीहरूका अनुसार अहिले तरकारी नबिकेर फाल्नु परेको छ। तरकारी नबिकेपछि आफूहरूलाई ठूलो मात्रामा घाटा लागिरहेको उनीहरूको भनाइ छ। कालीमाटीमा व्यापार गर्दै आउनुभएका अर्का व्यापारी विष्णु कार्कीले पनि उत्पादन बढी भएकै कारण तरकारीको भाव सस्तो हुन पुगेको बताउनुभयो। उहाँले नेपाली तरकारीसँगै भारतीय समेत केही आएकाले बजारमा धेरै तरकारी भएको बताउनुभयो।
अब नेपालमा पनि उत्पादन अहिले बढी नै छ, मतलब मात्र त्योभन्दा पहिलाको भन्दा अलिकति केही मात्रा बढी नै उत्पादन छ अहिले। अहिले बजार पनि फेरि धेरै भयो, व्यापार पनि अब अहिले स्थलहरू ठाउँ ठाउँमा भयो नि त। अब जहाँ तै स्थलहरू छन्, पहिला कालीमा त्यो दुई चार ठाउँमा थियो भने अहिले चाहिँ हजारौँ ठाउँमा भइसक्यो। सस्तो हुँदा पनि बिकेन भने चाहिँ सस्तो भइसकेपछि मान्छेले खानलाई त्यति मन पराउँदैनन्।
तरकारीसँगै फलफूलको मूल्य समेत गत वर्षभन्दा सस्तो रहेको व्यापारीहरूको भनाइ छ। एकातिर किसानले बिक्री नभएर फाल्नुपर्ने अवस्था आइरहेको छ भने बजारमा पुगेका तरकारी समेत बिक्री गर्न धौधौ छ। अझ मौसमी तरकारी शीत भण्डारमा राख्ने सुविधाको उपयोग गर्न सकिरहेको छैन। सिजनको अन्तिममा भाउ निकै बढ्छ, तर ती तरकारी न त किसानसँग पर्याप्त हुन्छ न त शीत भण्डारमै राखिएका हुन्छन्। त्यसबेला आयातित तरकारीले बजार पाउने गरेको छ। नेपालमा किसानले लागतभन्दा सस्तो मूल्यमा बिक्री गर्नुभन्दा यस्ता तरकारीलाई केही समय कोल्ड स्टोरमा भण्डारण गरेर बेमौसम र उत्पादन कम भएको बेला बिक्री गर्ने प्रयास सुरु हुन सकेको छैन, जसका कारण किसान मूल्य घटेर लागत पनि नउठ्ने पिरमा रहँदा पनि सहरी क्षेत्रमा उपभोक्ताले भने सधैँ चर्को मूल्य तिरेर तरकारी खरिद गर्न बाध्य छन्।